अघिल्लो दिन हामीले राम्रोसँग घुमेको नहुनाले पछिल्लो दिन फेरि रोशन मैदानमा आएर हामी रमाइलो गरिराखेको है।
यो रोशन मैदान हो। Oh my God, what a beautiful man. यो हिमाल चुली हिउँ परिरहेको छ प्राय। यहाँ पानी पऱ्यो भने चाहिँ एकदम दामी पखरा चल्छ। अनि यहाँबाट यसो तलतिरबाट आउने, यहाँ किनमिनी मैदानबाट आइन्छ। यो यहाँ कर्नरबाट छ होइन। अनि यहाँबाट यसो घुम्दै घुम्दै यहाँनिर दलदले माटो छ, जहाँ टिकटक सिकटक बनाएर भाइरल पनि भएको छन् धेरै। यो मेरो बुढी हो, उता यो सेतो लगाएको बहिनी, यता दुई भाइहरू छन् होइन, एउटा आफ्नो भाइ छ, एउटा पल्लो घरको भाइ छ। हामी यहाँ घुम्न आएको छौँ। यो रोशन मैदान हो। यहाँनिर वन के अरे घोडाहरू छन् होइन, चराइराखेका। यहाँ माथि सिमाना छ, यो डाँडा अलिकति कुहिरोले देखिरहेको छैन, त्यहाँबाट कालीकोटको सिमाना देखिन्छ। अनि हामी देखाउँदैछौँ, घुमाउँदैछौँ, घुमाउँदैछौँ। यहाँ माथि लामा दहबाट निस्किने बाटो चाहिँ यता यहाँ कर्नरनिर, तर दामी छ। त्यहाँ लामा दहबाट घुमेर अलि लामो पर्छ, तर रमाइलो छ त्यहाँ निस्किने। अनि यताबाट घुम्दै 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 यो जोस ठुलो छ, राम्रो छ, मजा आउँछ। अनि यसो घुम्दै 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 यो कर्नरमा चाहिँ ठ्याक्कै के छ भने, अनि यहाँ कर्नरमा ठ्याक्कै यहाँ के अरे किनभने ताल, के अरे झिङ्गले ताल होइन, त्यहाँबाट उता के अरे झिङ्गले ताल, अनि त्यहाँबाट उता बाटुला ताल हुँदै जानु मिल्छ। जे दामी छ, रमाइलो हुन्छ, यहाँको इन्जोय गर्नुपर्छ होइन, रमाइलो छ।
दलदले माटो भएको ठाउँ यहीँ छ है।
तल भुइँ बनाउने हो नि त।
बुढी चाहिँ दलदले माटोमा रमाइलो गर्दै।
यहाँ वरपर हल्लिएको बनाइन्छ।
भाइ पनि रमाइलो गर्दै दलदले माटोमा।
भाँसिने सम्भावना धेरै छ गाइज।
यहाँको सबभन्दा ठुलो ताल झिङ्गले ताल।
यी मेरा भाइ बहिनी।
जुत्ता गाइज देख्न सक्नुहुनेछ।
किनभने मैदान पुग्दाको अवस्था बहुत दामी रहेछ। किनभने मैदानमा म, भाइ, बहिनी, म र मेरो बुढी रमाइलो गर्दै।
ओ गाइजहरू, हामी घुम्दैछु।
बहिनीलाई बोकेको अवस्था।
गीतै राम्रोसँग नसुनेर हामी त्यत्तिकै रमाइलो गर्दै।
किनमिनी मैदानमा आइसकेपछि देउडा नखेली त हुँदै भएन नि रमाइलो। हामी फर्किँदै गर्दा।
यहाँदेखि देखिरहेको क्या अहिले त। अनि
घर पुगिसकेपछि घरबाट हेर्दा राम्रो छ, क्या दामी छ।